नेपाल बुद्ध नेपाल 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 गर्छन्, हजारौँ कोरियनले सुन्छन्, बताउँछन् है। अब धेरैले बिस्तारै बिस्तारै बुझ्दैछन्। तैपनि के छ भने किताबहरू त त्यही छ पुरानो।
तर एउटा कुरा हामी सबैले ज्ञान भएकै कुरा हो, जस्तो सुकै भए पनि हामी सबैले चाहेको कुरा सुख हो। जीवनमा लक्ष्य सुख छ।
So this is one of the most, most, most sacred and important place in this planet where Buddha came to the world. Emperor Ashoka from today's India, those days is called the Magadha Kingdom. He came and he erected this pillar. So in the pillar, it's clearly mentioned that here the Sakyamuni Buddha was born.
Religiously, culturally and geographically, we are attached to India, but no, Nepal has its own identity. We are a different country.
Nepal भन्ने देशको पहिचान नै कम भएको कारणले पक्का जस्तो मलाई लाग्छ। तसर्थ नेपाल कहाँ छ भन्ने कुरा भर्खर भर्खर मात्रै मान्छे बुझ्दै आयो। यदि गौतम बुद्ध संसारको शान्तिको दूत हो भने प्रत्येक नेपाली पनि शान्तिको एउटा प्रक्रियामा संलग्न हुन सक्ने, मेसेज दिन सक्ने व्यक्तिको रूपमा स्थापित हुँदै जान्छ।
दुईटा चिजलाई टाढाबाट देखिन्छ, एउटा चाहिँ हाइट हो र अर्को चाहिँ लाइट हो। त्यो हाइट र लाइट भएको देश हाम्रो नेपाल हो। हाइटमा सगरमाथा, लाइटमा भगवान गौतम बुद्ध।
त्यो के भन्दाखेरि त्यो प्रचार प्रसारको अभावले पनि हुनसक्छ, जानकारीको अभावले पनि हुनसक्छ। भारत ठुलो देश भयो, भारतका नाम सबैले सुनेको अभावको कारणले पनि हुनसक्छ।
बुद्धको जन्मस्थलको बारेमा, बुद्धको बारेमा प्रचार प्रसार गर्नुपर्थ्यो, त्यति प्रचार प्रसार हुन नसकेको कुरा म आफू चाहिँ संस्कृति मन्त्री भएको कारणले पनि स्वीकार गर्छु र यसलाई प्रचार प्रसारका निम्ति हाम्रो समय चाहिँ त्यो पुगेको छैन।
विदेशमा आएर पनि हामी बुद्ध नेपालमा जन्मेको हो भनेर हामी प्रचार गर्नु नै ठुलो हो।
विश्वका अहिले पनि कतिपय मान्छेलाई थाहा छैन कि नेपालमै बुद्ध जन्मेको हो भन्ने कुरा थाहा छैन, इन्डियामा जन्मेको हो भनेर गलत प्रचार प्रसार भइरहेछ।
त्यो सबैलाई थाहा छ, इतिहास पल्टाएर हेर्ने हो भने नेपालमै जन्मेको हो भनेर सबैलाई थाहा भइहाल्छ।
हामीले चाहिँ गौतम बुद्ध नेपालमा जन्मेको हो भनेर प्रचार प्रसार गर्ने पनि हाम्रो एउटा उद्देश्य छ।
कोरियामा हालसम्म भ्रम रहेको छ के भने बुद्ध नेपालमा जन्मेको होइन, इन्डियामा जन्मिएको हो भनेर।
Hello everybody, aren't we lucky to be in the Lantern Festival? What a blast!
Yeah, we want to start in Thailand, but we can't, so we can celebrate here and it's good.
Well, I found one of the most creative and beautiful festivals I've ever seen in my whole life.
Do you know about where he was born in?
Where he was born?
Yeah.
No, I don't know.
You don't know?
No.
Do you know where he was born in?
Wasn't it India?
Do you know where Buddha was born in?
No.
You don't know. Do you know where he was born in?
India somewhere.
Do you know where Buddha was born in?
Of course, he was born in India.
I learned in the school. Buddha was born in India. And it spread to China and Korea.
Somebody say like that, somebody say like those, but we don't know exactly where the Buddha was born, but I think we have the evidence that Buddha was born in Nepal.